23 वर्ष पुरा स्कुलको यो अहिलेको फाउन्डेसन लिएर हुँदैछ र प्रत्येक फाउन्डेसन डे चाहिँ हाम्रो लागि एउटा दसैँ तिहार आएको जस्तो अनुभूति हुन्छ। र विशेष हाम्रो जुन चाहिँ स्कुलको परिकल्पना थियो, एउटा सपना थियो कि यो शिक्षा मात्रै नदिएर नानीहरूलाई ओभरअल डेभलपमेन्ट र कम सानो परिवारले, कमजोर परिवारले पनि यसलाई राम्रोसँगले पढाउनु सकुन्, जसको ठुलो आँट नभएको प्यारेन्ट्सहरूले ठुलो स्कुल, धेरै महँगो स्कुलमा पढाउनु नसक्ने आँट भएको प्यारेन्ट्सहरूलाई पनि एउटा राम्रो कन्डिसनको त्यो लेभलको स्कुलमा कम्ती फिसमै पढाउनु सकोस् न भन्ने हामीहरूले सोच राखेर यो स्कुल खोलेकोमा हामीले अहिलेसम्म राम्रै दिएको छौँ जस्तो लाग्छ। र त्यसैले गर्दै होला प्यारेन्ट्सहरूले धेरै रुचाउनु भएको छ, स्कुललाई माया गर्नुभएको छ र उहाँहरूको प्यारेन्ट्सको ठुलो हात छ स्कुल चल्नुमा सुरुदेखिकै। र प्यारेन्ट्सहरूले एउटा हमा हैसियत दिएकोले यो स्कुललाई आज हामीले यहाँसम्म पुर्याउन सकेको छौँ। बाँकी टिचर्सहरू जो पनि यहाँ टिचर्स आउनुहुन्छ एउटा संस्कारमा, एउटा स्कुलको संस्कारमा मिक्स भएर आफूलाई हालेर नानीहरूलाई त्यही संस्कार दिने गर्नुभएको छ र म धेरै टिचरप्रति पनि धन्यवादी छु। र आजको यस विशेष कार्यक्रममा, 23 वर्षको विशेष कार्यक्रममा हाम्रो माननीय सांसद दार्जिलिङका राजु विष्ट सर आउनुभएको थियो र उहाँले हाम्रो नानीहरूलाई सम्बोधन गर्नुभयो, मोटिभेट गर्नुभयो। उहाँले एउटा व्यवसाय इन्टरप्रेन्योर कसरी हामी बनौँ र अगाडि बढौँ कसरी भन्ने एउटा ज्ञान दिएर जानुभएको छ नानीहरूलाई, जो अहिलेको नानीहरूलाई चाहिएको छ। नोकरीको मात्रै पछि नगरेर आत्मनिर्भर आफै आफ्नो कमाइ आफै गर्नु सक्ने विद्यार्थी पनि बनाउन भन्ने हाम्रो एउटा सोच पनि राखेको छौँ। त्यसमा उहाँले एउटा जोड दिनुभयो, त्यसको लागि उहाँको मन्तव्यलाई म धेरै सराहनीय गर्छु, धन्यवाद दिन चाहन्छु। र आज एउटा नौलो काम पनि भयो यहाँ। पुरै नर्थ बङ्गालमा प्राइभेट स्कुलमा सायदै मैले देख्दाखेरि अहिलेसम्म चाहिँ मेरो नजरमा कुनै देखिनँ। प्राइभेट स्कुलमा हामी प्रथम भएको छौँ जसले चाहिँ एउटा सङ्ग्रहालय, एउटा म्युजियम खोलेको छौँ हामीले। र यो म्युजियम हाम्रो सांसद, दार्जिलिङका सांसद राजु विष्टज्यूको हातबाटै उद्घाटन भयो। र यो सङ्ग्रहालयको नाम चाहिँ क्याप्टेन न्यौपाने मेमोरियल सङ्ग्रहालय, run by Little Angel School, यानि कि स्कुलकै एउटा अङ्ग हो। र त्यसरी स्कुलको प्राङ्गणमा आएर एउटा म्युजियम आज उद्घाटन गरेको छौँ। र यसको लागि सबै स्कुल परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको एउटा समग्र एउटा विचार र एउटा प्रोत्साहन र मेहनतको परिणाम हो यो, र हामी यसमा सक्षम हुन सक्यौँ। र आउने दिनहरूमा लिटल एन्जल स्कुलले हर क्षेत्रमा विद्यार्थीहरूलाई अगाडि बढाउने एउटा जमर्को लिएको छ र कुनै पनि क्षेत्रमा हामी कमी नहौँ, त्यसमा हामी विशेष ध्यान दिनेछौँ। धन्यवाद।